हेलो, नमस्ते।
रमाइलो भयो प्रशासनमा दिएको
यो यति बेला तपाईँ हेरिरहनु भएको छ,
तपाईँको जानकारी दिन चाहन्छु।
लाइभ हेरिरहनु भएको छ र मकवानपुरमा कोरोना अपडेटको विषयमा म जानकारी दिँदैछु। मकवानपुरमा कोरोना सङ्क्रमितहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्।
राजमार्ग
हिजो 6 जनामा मात्रै कोरोना सङ्क्रमण देखिएको थियो भने आज एकै दिन 23 जनामा कोरोना सङ्क्रमण देखिएको छ।
अलिकति बढाएर लकडाउन दूर गर्नको लागि
23 जना कोरोना सङ्क्रमित कहाँ कहाँका छन् यो विषयमा पनि म जानकारी गराउँछु।
कसो हुनेछ त्यसैले
र अर्को अपडेट के गराउँ भने अपुष्ट जानकारी अनुसार यो प्रमाणित भइसकेको छैन। लगभग आजै मात्रै 40को हाराहारीमा कोरोना सङ्क्रमित पुगेको भन्ने जानकारी पनि आएको छ, तर यो पुष्टि भइसकेको छैन। लगभग 40को हाराहारीमा आज एकै दिन कोरोना सङ्क्रमण पुष्टि हुन लागेको छ। फेरि भने यो पुष्ट जानकारी होइन।
हेलो, नमस्ते।
नमस्ते हजुर, कहाँबाट बोल्नुभयो?
र
बढी पाँचबाट प्रशंसा सापकोटा।
अनि 23 जनाको चाहिँ प्रमाणित भइसकेको जानकारी हो र एकै दिन 23 जनामा कोरोना सङ्क्रमित हुनु विभिन्न ठाउँबाट सङ्कलन गरिएको स्वाब परीक्षण गर्दा भनेको मकवानपुरमा कोरोना सङ्क्रमण समुदाय स्तरमा फैलिसकेको छ भन्ने एउटा प्रमाण पनि हो। मकवानपुरमा समुदाय स्तरमा कोरोना फैलिसकेको छ, त्यसकारणले सचेत हुनुपर्ने अवस्था देखिएको छ। विशेष गरेर घरबाट निस्कन भएन र घरबाट ननिस्किने सँगसँगै मकवानपुर प्रशासनले अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। आज भोलिदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा भनेको कर्फ्यू जस्तै हो, घरबाट निस्किनलाई निषेध छ। कोही पनि बाहिर ननिस्किनु होला, किनकि यो अलिकति सङ्कटको समय हो। कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि सबैभन्दा सामाजिक दूरी बनाइराख्ने, सबैबाट टाढा रहने, अर्थात् आफूमा कोरोना सङ्क्रमित, आफू कोरोना सङ्क्रमित नभए पनि अरू सबै कोरोना सङ्क्रमित हुन सक्छन् भन्ने विचार राखेर घरबाट ननिस्किने यो नै उत्तम उपाय हुन सक्छ। मकवानपुरको सन्दर्भमा मकवानपुरमा रहनुहुनेहरूले झन अब सचेत हुनुपर्ने बेला भएको छ, किनकि 23 जनाको सङ्क्रमण पुष्टि भइसकेको छ। आज एकै दिन 23 जना र 23 जना सङ्क्रमण पुष्टि भए सँगसँगै अरू पनि बढ्ने क्रम रहेको छ र आजैमा पनि 40 लगभग कट्न सक्ने भन्ने एउटा आकलन गरिएको छ। यही रफ्तारमा कोरोना टेस्ट गरिएकाहरूको रिपोर्ट आउने हो भने र हिजो देखिएका कन्ट्याक्ट ट्रेसिङको चेक पनि हुन बाँकी नै छ 6 जनाको, र आज देखिएका 23 जनाको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि त्यो सङ्ख्या अझ धेरै बढ्ने अवस्था रहेको छ। र मकवानपुरमा यो आधारले पनि हामीले हेऱ्यौँ भने कोरोना सङ्क्रमणको अवस्था अत्यन्तै जटिल अवस्थामा पुगेको छ। पहिलेको तुलनामा तराईका जिल्लाहरूमा धेरै कोरोना सङ्क्रमण देखियो र हामीले तराईमा कोरोना सङ्क्रमण धेरै देखियो भनेर भनिरहँदा, यो सुनिरहँदा मकवानपुरमा चाहिँ किन देखिएन, अर्थात् हामी बच्नुपर्छ बच्नुपर्छ मात्रै भन्यौँ, तर आफू मात्रै बचेर के गर्नु, अरू सबै हिँडिरहेका छन् भनेर हिँड्ने गऱ्यौँ, अर्थात् धेरै चहलपहल बढ्यो। तर मकवानपुरमा कोरोना सङ्क्रमण पहिले नदेखिनुको एउटा कारण अहिलेको आधारले के देख्न सकिन्छ भने मकवानपुरमा कोरोना जाँच नै भएको थिएन। कोरोना जाँच गर्नका लागि कि सङ्क्रमित व्यक्तिको सम्पर्कमा रहेको हुनुपर्यो, कोरोना सङ्क्रमित व्यक्तिको सम्पर्कमा रह्यो भने उसको कोरोना जाँच गरिने भयो, कि त लक्षण देखिनु पर्यो, कोरोनाको जस्तो लक्षण देखिनु पर्यो। तर मकवानपुरमा देखिएका मात्रै नभनौँ, देशभरि नै देखिएका कोरोना सङ्क्रमितहरूमा लक्षण प्राय छैन। लक्षण नदेखिए पनि अरूलाई सहजै सार्न सक्ने भएको कारणले गर्दा मकवानपुरमा पनि लक्षण नदेखिएका सङ्क्रमितहरू धेरै थिए र तिनीहरूबाट धेरैमा सङ्क्रमण फैलिसकेको छ भन्ने अहिले देखिएको तथ्याङ्कले, अर्थात् आजसम्मको रिपोर्टको तथ्याङ्कले त्यो देखाउँछ। आज 23 जना बढिसक्नु र अझै लगभग 40 पुग्ने सम्मको आकलन गरिनुले एकै दिनमा 40 कोरोना सङ्क्रमित पुग्छन् भने त्यो हामीले सहज अनुमान गर्न सक्छौँ। र यो आज देखिएका कोरोना सङ्क्रमितहरूको को कसलाई भेट्नुभयो भन्ने कन्ट्याक्ट ट्रेसिङ गरेर हेर्ने हो भने अझ धेरै त्यसको अहिले लकडाउन खुलिसकेको अवस्था भएका कारणले गर्दा उहाँहरूले पनि धेरैलाई भेट्नु भएको छ, उहाँहरूको सम्पर्क पनि धेरैसँग भएको छ। त्यसकारणले आज 23 प्रमाणित भइसकेको छ, 40 लगभग पुग्छ भन्ने आकलन गरिएको छ भन्दा पनि 30 जनाको कोरोना सङ्क्रमण प्रमाणित भयो भने, आज एकै दिन भयो भने पनि उहाँहरू 30 जनाले अहिले लकडाउन खुलिसकेको अवस्था भएको कारणले गर्दा धेरैजनासँग भेट गर्नुभएको छ, धेरैजनासँग मिल्नु भएको छ र उहाँहरूले भेटेका व्यक्तिहरू पनि सङ्क्रमित हुने सम्भावना धेरै रहन्छ। किनकि मकवानपुरमा हामीले पछिल्लो समय देखेको कुरा के हो भने मास्कको प्रयोग एकदमै न्यून छ।
प्रहरीको आँखा छल्नको लागि मात्रै मास्कको प्रयोग गरिएको छ। त्यसमा मास्कको गुणस्तरीयता छैन। मास्कको प्रयोग भनेको मात्रै प्रहरीले देख्यो भने कारबाही गर्छ भन्नको लागि मात्रै प्रयोग गरिएको छ। अब अहिले सर्जिकल मास्क पनि धोएर प्रयोग गरेको पनि हामीले कतिपय पाएका छौँ। त्यस्तो अवस्थामा प्रयोग गरिएको मास्कले प्रभावकारी काम नगर्ने भएको कारणले गर्दा पनि मकवानपुरमा धेरै मास्क प्रयोग गर्नेहरू पनि जोखिममा छन्। मास्क प्रयोग गर्नेहरू जोखिम मुक्त छन् भन्ने होइन, त्यसमा पनि सुरक्षित मास्क प्रयोग नभएको कारणले गर्दा जोखिममा परेका छन्। त्यसकारणले सेनिटाइजरको प्रयोग छैन, हात धुनु पर्यो, बेला बेलामा धोइरहनु पर्यो, त्यो पनि छैन। अनि जहाँ पनि घुलमिल बढेको छ, होटल व्यवसायहरू त्यत्तिकै चलेका छन्, त्यत्तिकै फस्टाएका छन्, होटल व्यवसाय होटलहरूमा त्यत्तिकै भिड बढेको छ। बजार हेर्ने हो भने कोरोनाले असर पारेको जस्तो बजार देखिँदैन। त्यसकारणले मकवानपुरमा कोरोनाको जोखिम बढेको छ। यो मैले भनिरहेको कुराले मात्रै होइन, आजसम्म मकवानपुरमा परीक्षण गरिएको र कोरोनाको रिपोर्ट सार्वजनिक भइरहँदा त्यो रिपोर्टले पनि यो देखाउँछ, त्यस आधारले पनि भन्दैछु। र अर्को कुरा फेरि जानकारी गराएँ, भोलिबाट मकवानपुरमा निषेधाज्ञा जारी गरिएको छ, हेटौँडामा विशेष गरेर र मनहरीका केही क्षेत्र, गढी गाउँपालिकाका केही क्षेत्र यसरी निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा भनेको घरभित्रै सुरक्षित रहने, बाहिर निस्किन नपाइने आज्ञा हो। र यो मकवानपुरमा भर्खरै बसेको थियो। बैठक बसिसकेपछि जिल्ला प्रशासन कार्यालयमा भएको बैठकबाट यो निर्णय भएको छ र भोलिबाट निषेधाज्ञा लागू भएको छ। र यो आवश्यक पनि थियो। पछिल्लो समयमा कोरोना सङ्क्रमित बढिरहँदा निषेधाज्ञाको आवश्यकता थियो नै मकवानपुरमा, किनकि तराईको जिल्लामा त्यति धेरै कोरोना सङ्क्रमित बढिरहँदा, काठमाडौँमा कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहँदा त्यही छिमेकमा रहने मकवानपुर, जहाँ काठमाडौँ जाने बाटो पनि पर्ने मकवानपुरमा कोरोनाबाट बचेको थियो भन्ने त हुँदै होइन, कोरोनाबाट बचेको छँदै थिएन। तर यहाँ चेक भएको थिएन, जाँच नभएको कारणले गर्दा कोरोना सङ्क्रमितको सङ्ख्या धेरै देखिएको थिएन। कोरोना सङ्क्रमितको सङ्ख्या धेरै पहिले देखिएको थिएन भन्दैमा कोरोना सङ्क्रमित थिएनन् भन्ने होइन, लक्षण नभएका सङ्क्रमित भए पनि चेक नभएका कारणले गर्दा उनीहरूबाट समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिएको भनेर अहिले यसका विशेषज्ञहरूले नै भन्न लागिसक्नु भएको छ, समुदाय स्तरमा मकवानपुरमा कोरोना फैलिसकेको छ भनेर, किनकि आजको तथ्याङ्कले त्यो देखाउँछ। र सुरक्षित अवस्थामा रहनुहोला। र मकवानपुरमा 23 जना देखिसकेको कोरोना सङ्क्रमितहरू कहाँ कहाँका छन् यो पनि म तपाईँलाई जानकारी दिनेछु। को को कहाँ कहाँका सङ्क्रमित हुनुहुन्छ त्यो जानकारी सँगसँगै मैले आज अहिले दिने जानकारी भनेको कोरोना सङ्क्रमित 23 मात्रै सङ्ख्या हो कि त्योभन्दा बढिसकेको छ, थपिसकेको छ भनेर त्यो पनि म
ओहो, कति चाँडो घर त चिटिक्क बनाइसक्नु भएछ त। मेरो त कसैलाई पछि
जानकारी दिनेछु तपाईँलाई। र पछिल्लो समयमा अहिले कोरोना सङ्क्रमितको सङ्ख्या थपियो भन्ने बित्तिकै मकवानपुरमा पनि यसको बेलुका पख अहिले बैठक छलफल भइरहेका छन्, बेलुका पख अहिले निर्णय भइरहेका छन्। त्यस कारणले गर्दा सुरक्षित अवस्थामा रहनको लागि मैले अनुरोध गरेँ। र तपाईँलाई मैले जानकारी दिन खोजेको भनेको म यहाँ हेर्दैछु कुन कुन ठाउँका कति कोरोना सङ्क्रमित थपिनुभयो, कति कोरोना सङ्क्रमित बढ्नु भएको छ आज, र कुन कुन क्षेत्रबाट कुन कुन वडाबाट भन्ने जानकारी म तपाईँलाई दिन गइरहेको छु। त्यस सँगसँगै मकवानपुर जिल्लाका कुन कुन क्षेत्रमा भोलिबाट निषेधाज्ञा जारी गरिएको हो यो पनि म तपाईँलाई जानकारी दिने प्रयत्न गर्दैछु। र त्योभन्दा अगाडि सुरक्षित रूपमा रहनका लागि अनुरोध गरेँ। यो कोरोनाको त्रास मात्रै छैन, अब सङ्कट परेको छ मकवानपुरमा, त्यसकारणले सुरक्षित भएर आफ्नो ठाउँमा रहनुहोला। काम नपरी, काम विशेष नभइकन कोही पनि घरबाट ननिस्कौँ, भित्रै बसिरहौँ, यो पनि भन्न चाहन्छु म। बाबु यो खुल्ला छैन कम्प्युटर?
हजुर, यो कम्प्युटर खुल्ला छैन कि बिग्रियो होला।
यो कम्प्युटर खुल्ला छैन हो र?
उता प्रोडक्सन केही खाली होला,
सर हुनुहुन्छ कि?
रेकर्ड भइरह होला।
ल, एकै छिनमा म तपाईँलाई जानकारी दिनेछु, अर्को भिडियो मार्फत जानकारी दिनेछु। मैले पूर्ण जानकारी म एकचोटि बुझ्नेछु, किनकि अब थपिने क्रममा छ, अर्थात् कोरोना परीक्षणको रिपोर्ट सार्वजनिक हुने क्रममा छ भनेर भन्नुभएको थियो। मैले एकछिन अगाडि सम्पर्क गर्दाखेरि अहिले कोरोना परीक्षणको रिपोर्ट आइसकेपछि कतिको रिपोर्ट नेगेटिभ आयो, कतिको पोजिटिभ आयो, लगभग 40 हाराहारी पुग्नेछ भन्ने आकलन गरिरहेको बिचमा कोरोना सङ्क्रमितको सङ्ख्या कति छ भन्ने विषयमा म तपाईँलाई एकैछिनमा जानकारी दिनेछु र कुन कुन क्षेत्रका कोरोना सङ्क्रमितहरू थपिनु भएको छ यो विषयमा पनि म जानकारी दिनेछु। हेर्दै गर्नुहोला। यति बेला तपाईँ हामीलाई हेरिरहनु भएको छ। मकवानपुरमा पछाडि पछिल्लो समयमा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा लगाइसकेपछि धेरैले सोध्ने गर्नुभएको छ, यो निषेधाज्ञा भनेको के हो, निषेधाज्ञामा के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर। विशेष गरेर यो भिडियोमा मैले निषेधाज्ञा भनेको के हो र यो कस्तो अवस्थामा लगाइन्छ, यसमा के गर्न पाइन्छ र के गर्न पाइँदैन भन्ने कुराको जानकारी दिन्छु। निषेधाज्ञा भनेको स्थानीय प्रशासन ऐन 2028 को अनुसार निषेधाज्ञा भनेको प्रमुख जिल्ला अधिकारीले कुनै पनि हिंसात्मक काम कारबाही हुने वा हुलदङ्गा हुने आशंका गरेको कार्यलाई रोक्न गर्ने प्रशासनिक प्रयासलाई निषेधाज्ञा भनिन्छ भनेर उल्लेख गरिएको छ। यो भनेको हिंसात्मक अवस्था हुन लाग्यो भने कसैलाई पनि निस्किन निषेध छ है भनेर यो प्रमुख जिल्ला अधिकारीको मातहत रहने, अर्थात् प्रमुख जिल्ला अधिकारीले निर्णय गर्न सक्ने एउटा आदेश हो निषेधाज्ञा, जुन अहिलेको अवस्थामा भनेको कोरोनाका कारणले गर्दा सङ्कट आउन सक्छ भनिसकेपछि यो निषेधाज्ञा अहिले मकवानपुरमा लगाइएको छ। र यो निषेधाज्ञाको समयमा के के गर्न पाइँदैन त भन्दा कुनै पनि जुलुस सभा वा भिडले हिंसात्मक वा ध्वंसात्मक प्रवृत्तिलाई लिएर त्यसको कुनै पनि काम कारबाहीलाई शान्ति भङ्ग हुने खालको सम्भावना देखिएमा प्रहरीद्वारा रोक्न लगाउने र प्रहरीले नियन्त्रण गर्न नसकेमा सम्बन्धित ठाउँमा तुरुन्तै आफै गई वा आफू मातहतका अधिकृतलाई पठाएर सकेसम्म सम्झाई शान्ति कायम गराउने अधिकार यस ऐनले प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। यो भनेको प्रमुख जिल्ला अधिकारीले प्रहरी परिचालन गरेर घरबाट निस्कियो भने नियन्त्रण गर्न सक्ने र यो अधिकार रहेको हुन्छ। यो सिफारिस भनेको के हो भन्दै हुनुहुन्छ, मैले यहाँ तपाईँलाई बुझाउने प्रयत्न गरिरहेको छु। यो भिडियोमा पुरा हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ है। अनि यो प्रमुख जिल्ला अधिकारीले विशेष गरेर बाहिर ननिस्किने आदेशसहितको निषेधाज्ञा यो मकवानपुरको जिल्लाको हेटौँडा र हेटौँडा उपमहानगरपालिका र मनहरी गाउँपालिकामा लागू भएको छ। र यो निषेधाज्ञामा प्रहरी प्रशासनलाई नै परिचालन गरेर प्रमुख जिल्ला अधिकारी मातहतबाट कसैलाई पनि बाहिर निस्किन नदिने भनेर पहिले चाहिँ यो आन्दोलन इत्यादिमा हुन्थ्यो, तर अहिले भनेको कोरोनाको सङ्कटको समयमा पनि यो निषेधाज्ञा लागू गरिएको छ। र यो समयमा के के गर्न सक्छन् त सुरक्षा निकायले भन्दा शान्ति कायम हुन नसकेमा, अर्थात् अहिलेको समयमा अटेरी गरेर बाहिर निस्किएमा प्रहरीको मद्दत लिएर प्रमुख जिल्ला अधिकारीको निर्देशन अनुसार है यो लाठी प्रहार हुन सक्छ, अश्रु ग्यास प्रहार गर्ने अधिकार हुन्छ, पानीका फोहोरा र हवाई फायरसम्म आवश्यकता र परिस्थिति अनुसार जो गर्नुपर्ने बल प्रयोग शान्ति कायम गर्नका लागि र यो गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। अहिले कोरोना सङ्क्रमण नियन्त्रण गर्नका लागि, कोरोना फैलिन नदिनका लागि प्रहरीले यो समयमा अटेर गरेर निस्किएको अवस्थामा प्रहरीले लाठीचार्ज गर्न सक्छ, त्यस्तै अश्रु ग्यास प्रहार गर्न सक्छ र पानीका फोहोरा पनि प्रहरीले हान्न सक्ने भयो। अनि शान्ति सुरक्षा कायम गराउने अधिकार पनि यो प्रमुख जिल्ला अधिकारीलाई दिएको हुन्छ। अनि शान्ति कायम गर्न नसकिने देखिएमा र त्यो अवस्था आयो भने, अर्थात् अटेरी गरेमा, त्यति गर्दाखेरि पनि आन्दोलन इत्यादि गरेमा, अर्थात् यो निषेधाज्ञाको पालना नगरेमा चाहिँ गोली चलाउन पाउने पनि अधिकार रहेको हुन्छ। र भिड नियन्त्रण गर्नको लागि र भित्रै राख्नको लागि अहिले गोली चलाउन पाइने भनेर प्रष्टसँग व्यवस्था गरिएको छ। र अर्को के छ भने त्यो गोलीले चाहिँ भिडले बुझ्ने गरी अब गोली चल्दैछ है भनेर सङ्केत दिने गरी अनि गोली चलाउन पाइने भयो। त्यति गर्दाखेरि पनि टेरिएन, अर्थात् निषेधाज्ञाको पालना गोली हवाई फायर गरेर गोली चल्दैछ भनेर जानकारी दिँदा दिँदै पनि बाहिर निस्कियो, अर्थात् भिडभाड गरियो र त्यो नियमलाई पालना गरेन भने घुँडामुनि गोली चलाउन पाउने अधिकार पनि दिएको छ र घुँडामुनि गोली चलाउन सक्ने अधिकारसम्मको अधिकार प्राप्त गरेर प्रमुख जिल्ला अधिकारीबाट हुने एउटा निर्णय हो निषेधाज्ञा जुन मकवानपुरमा अहिले जारी भएको छ, निषेधाज्ञाको समयमा बाहिर निस्किन कोही ननिस्किनु होला। यो कुनै आन्दोलनको भिड नियन्त्रणको लागि होइन, यो पहिलेको व्यवस्था आन्दोलन इत्यादि हुन्छ र त्यसलाई नियन्त्रण गर्नका लागि भनेर निषेधाज्ञाको व्यवस्था गरिएको थियो। तर अहिले कोरोनाबाट बच्नका लागि निषेधाज्ञा छ, जुन भित्रै बसेर आफू बच्न र अरूलाई पनि बचाउनका लागि यो सबैको साथको महत्त्वपूर्ण रहन्छ। त्यसकारणले सुरक्षित रहौँ, भित्रै रहौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। मकवानपुरमा 23 जनाको आधिकारिक रूपमा कोरोना संक्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ र अरू पनि कोरोना संक्रमणको दर बढ्ने क्रममा भएको कारणले गर्दा यो निषेधाज्ञा हेटौँडा उपमहानगरपालिका र मनहरी गाउँपालिकामा भएको निषेधाज्ञाको पालना गरौँ। मैले यो भिडियोमा तपाईँहरूलाई निषेधाज्ञा के हो यो समयमा जानकारी गराएँ।